कंग्रेसको 14औं महाधिवेशनमा कंग्रेसको सभापतिमा शेरबहादुर देउवा सहित शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ र युवराज नेउपानेको उम्मेदवारी दावी। कंग्रेसको 14औं महाधिवेशनमा संस्थापन पक्षबाट उपसभापतिमा पूर्णबहादुर खड्का र विजय कुमार गच्छेदार, महामन्त्रीमा डाक्टर प्रकाश शरण महत र प्रदीप पौडेलद्वारा उम्मेदवारी दर्ता। कंग्रेसको 14औं महाधिवेशनमा शेखर कोइरालाको समूहबाट उपसभापतिमा धनराज गुरुङ र चन्द्र भण्डारी, महामन्त्रीमा डाक्टर मिनेन्द्र रिजाल र गगन थापाको उम्मेदवारी दर्ता। कंग्रेसको 14औं महाधिवेशनमा प्रकाश मानसिंहको समूहबाट उपसभापतिमा सुजता कोइराला, महामन्त्रीमा विश्वप्रकाश शर्माद्वारा उम्मेदवारी दर्ता। संगठनलाई सुदृढ बनाउन अग्रजको अनुभव र युवाको जोशलाई अगाडि बढाउनु पर्ने कंग्रेस महाधिवेशन प्रतिनिधिहरूको भनाई, समयसँगै पार्टीभित्र पनि रूपान्तरणको खाँचो रहेको उल्लेख। पार्टीलाई महाधिवेशनबाट एक ढिक्का बनाउनु पर्ने कंग्रेस सभापति देउवाको भनाई, कंग्रेसको सरकारको निरन्तरता आवश्यक रहेको जिकिर। नेतृत्वको प्रतिस्पर्धाबाट आफू अलग भएको कंग्रेसका वरिष्ठ नेता पौडेलको घोषणा, राष्ट्रिय राजनीतिमा भने आफ्नो भूमिका रहिरहने प्रश्नोक्ति। आगामी निर्वाचनमा जित सुनिश्चित गराउने काममा ध्यान केन्द्रित गर्न नेता तथा कार्यकर्तालाई एमालेका अध्यक्ष ओलीको आह्वान, सबै जनवर्गीय संगठनहरूलाई अविलम्ब अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्न समेत निर्देशन। नेपालमा शनिबार 236 जनामा कोरोना संक्रमण पुष्टि, कोरोनाका कारण थप एकजनाको मृत्यु, थप 307 संक्रमित कोरोना मुक्त। वैदेशिक रोजगारीका नाममा हुने ठगी रोक्ने पहिलो प्राथमिकता भएको श्रम मन्त्री श्रेष्ठको भनाई, ठगी गर्ने दलालहरूलाई आफूले नछाड्ने प्रतिबद्धता। चुनावी तालमेल बाहेक अन्य कुनै पार्टीसँग एकीकरणको सम्भावना नरहेको समाजवादीका अध्यक्ष नेपालको भनाई, आफ्नो विचार राख्न नदिएपछि एमाले छाडेको उल्लेख। रोकिराखिएको ट्र्याक्टरमा मोटरसाइकल ठोकिएर दुर्घटना हुँदा विराटनगरमा मोटरसाइकल चालकको मृत्यु, मृत्यु हुनेमा बेलबारीका 29 वर्षीय डम्बर थापा। बस र मारुति भ्यान ठोकिँदा झापामा एकको मृत्यु, 5 घाइते, मृत्यु हुनेमा बाह्रदशी गाउँपालिकाका 34 वर्षीय प्रमोद चन्द्र उप्रेती। तीव्र गतिका कारण मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा बारामा एकको मृत्यु, 2 जना गम्भीर घाइते। शनिबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 5.4 डिग्री मापन, देशभर चिसो बढ्दै गएको मौसम विभागद्वारा जानकारी। लथालिङ्ग राजनीतिक अवस्थाका कारण जनतामा निराशा बढेको जनमत पार्टीका अध्यक्ष सीके राउतको भनाई, जनताको विश्वास हराउँदै गएको टिप्पणी। बारामा सालनालसहित एक दिने नाबालिका फेला, नाबालिका रोएको सूचना प्राप्त भएपछि प्रहरीले बालिकालाई फेला पारेको जानकारी। मधेस आन्दोलनका कारण 31 लाख नागरिकले नागरिकता पाएको जसपा अध्यक्ष यादवको भनाई, सदनको अवरोध सकिनासाथ विधेयक पास गराएर बाँकीलाई नागरिकता दिलाउने उल्लेख। नेपाल मेडिकल कलेजमा एक बालिकाको ट्युमरको सफल शल्यक्रिया, टाउकोबाट 400 ग्रामको ट्युमर झिकिएको जानकारी। सर्च चार्जका नाममा सेवाग्राहीसँग तोकिएको भन्दा बढी शुल्क लिँदै पठाओ, सेवाग्राहीकै सुविधाका लागि यस्तो नियम ल्याइएको कम्पनीको दावी। बढ्दो तरलता अभाव हटाउन ब्याङ्करहरू नै दुई धारमा, सङ्घ अध्यक्ष अनिल उपाध्याय ब्याजदर बढाउने पक्षमा देखिँदा अधिकांश ब्याङ्कका सीईओहरू विपक्षमा। अंग्रेजी नयाँ वर्षको अवसरमा पुस 15 देखि 17 गतेसम्म पोखरामा सडक महोत्सव हुने, पोखरा सुरक्षित रहेको सकारात्मक सूचना प्रवाह गरी पर्यटन प्रवर्धन गर्ने उद्देश्य।
गोलभेडा खेतीले माथि उठायो सिन्धुपाल्चोक डडुवाका किसानको जीवन। गोलभेडा टिप्न र बेच्न भ्याई नभ्याई वार्षिक 5 करोड रुपैयाँ गाउँभित्राउन सफल। बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल पूर्णता पाउने पर्खाइमा, जनशक्ति र उपकरणको अभाव। सुन्दर यातायातले खरिद गरेका 17वटा विद्युतीय बस एक हप्ताभित्र काठमाडौँ आइपुग्ने, 17वटा मध्ये 4वटा बस बुटवल भैरहवामा सञ्चालन गरिने। सेयर धनीलाई बोनसको सट्टा विद्युतीय चुल्हो बाँड्न ऊर्जा मन्त्री भूषालको प्रस्ताव, एलपी ग्यास विस्थापित गरेर विद्युतीय चुल्होको प्रयोग बढाउनु पर्नेमा जोड। कंग्रेसको महाधिवेशनका कारण राजधानीका अधिकांश होटलभरि भराउ। कोरोना महामारीका कारण समस्यामा परेका होटल व्यवसायीलाई राहत। नेपालबाट युएई जानेलाई नेपाली भाषामै प्रशिक्षण दिन राजदूत कृष्ण प्रसाद ढकालको सुझाव, कामदारलाई आवश्यक तालिम प्रदान गर्नुपर्नेमा जोड। आदिवासी जनजाति पत्रकार महासंघ फोनिसको जिल्ला अधिवेशन सम्पन्न, माघ 7 र 8मा सातौं संघीय महाधिवेशन गर्ने। झापामा सिँचाइ आयोजना बनेपछि किसानलाई सहज। आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार 54% खेतीयोग्य जमिनमा सिँचाइ। बिहिबार आएको कोरोना विरुद्धको मोडेर्ना खोपको केन्द्र विद्यालयमा मोडेर्ना खोप 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई दिइने। पर्वतमा विपन्नलाई न्यानो कपडा वितरण अभियान, उद्योगी व्यवसायी तथा अन्य बासिन्दासँग नयाँ पुराना र सफा कपडा सङ्कलन गरी वितरण। 3 महिनापछि राष्ट्रिय क्रिकेट टोलीले पायो मुख्य प्रशिक्षक, पुबुदु दशनायकिया प्रशिक्षकमा नियुक्त। पूर्वी नवलपरासीमा राष्ट्रिय परिचय पत्रको लागि 2 लाखले भरे फर्म। चालु आर्थिक वर्ष 2078-79 को कार्तिकसम्म नागरिकता बनाउनेको संख्या 4486। नेपाली कंग्रेस 8 करोड 16 लाख नाफामा, विभिन्न वाणिज्य ब्याङ्कमा 12 करोड रुपैयाँ मौजदात। बागलुङको 8 सिगानाको स्वास्थ्य चौकी पहिरोको उच्च जोखिममा, 2 वर्षदेखि पहिरोमा परेको स्वास्थ्य चौकीको मर्मत हुन सकेन। सरकारी खरिद प्रक्रिया झन्झटिलो हुँदा बाँकेका किसानलाई उत्पादन गरेको धान बिक्री गर्न सकस, धान बिक्री गर्ने कुपन लिन आएका किसानहरूको घुइँचो। गैर आवासीय नेपाली सङ्घमा विवाद चर्किएपछि निर्वाचन समितिका प्रमुख निर्वाचन आयुक्त लीलामणि पौडेलले दिए राजीनामा। डिसेम्बर 26 र 27मा हुने भनिएको निर्वाचन झनै अन्योलमा। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई मन्त्री परिषद विस्तार गर्न सकस, महाधिवेशनलाई देखाउँदै आफ्नो दलबाट मन्त्री परिषदमा सहभागी हुनेको नाम नपठाएपछि पाण्डे समस्यामा। कोभ्याक्स सुविधा मार्फत थप 6,20,000 मात्रा फाइजर खोप नेपाल आउने, पुस 9 गते खोप नेपाल आइपुग्ने। अन्तर्राष्ट्रिय पर्वत दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। दिगो पर्वतीय विकासको महत्त्वमा जोड। भरतपुर महानगरमा झण्डै 4 अर्बका 23वटा ठूला खानेपानी आयोजना बन्दै 2 वर्षभित्र सबै सकिने। भेरी बबई आयोजनामा तेस्रो चरणको काम सुरु, प्रभावित क्षेत्रको ऐलानी जग्गाको विवाद पनि टुङ्गियो। दाङमा स्वास्थ्य बीमा गराउनेको संख्या बढ्दै 11 महिनाको अवधिमा करिब 18,000 जनाले स्वास्थ्य बीमा गराए। दक्षिणी लेबनानको बन्दरगाह सहर स्थित प्यालेस्टाइनी शिविरमा भएको विस्फोटमा कम्तीमा 12 जनाको मृत्यु, कैयौं घाइते। दुई मात्रा खोप लगाएर मात्र ओमिक्रोनबाट बच्न नसकिने बेलायती वैज्ञानिकहरूको भनाई। बुस्टर मात्रा लगाउँदा 75% व्यक्तिमा संक्रमण देखिएन। बेलायतमा पछिल्लो दिनहरूमा कोरोना संक्रमितको संख्या बढ्ने क्रम निरन्तर। पछिल्लो 24 घण्टामा झण्डै 60,000 संक्रमित थपिए।
विश्वभर कोरोना मुक्त हुनेको संख्या 24 करोड 22 लाख नाग्यो। पछिल्लो 24 घण्टामा 7227 जना संक्रमितको मृत्यु। 40,000 अफगानिस्तान शरणार्थीलाई आश्रय दिने ईयूको निर्णय। जर्मनीले सबैभन्दा बढी 25,000लाई शरण दिने। भारतमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट सहितका 25 जना संक्रमित फेला। संक्रमितको स्वास्थ्य अवस्था सामान्य।